भाउजू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार बाबु। अँ, सन्चै छु।
अनि भन्नुहोस् के छ तपाईँको नयाँ नौलो खबर?
मेरो त एकदम ठिकै छ। तपाईँको भन्नु न, तपाईँ कहिले आउनुभयो मलेसियाबाट?
म अस्ति आएको भाउजू। यो झोला दाइले पठाउनु भएको भए आउँदाखेरि।
हो र?
हजुर।
के छ हौ यत्रो अनि भारी छ त अनि झोलामा त।
अब हेर्नुहोस् न तपाईँको भित्र के के छ,
खोलेर हेर्नु, घरमा गएर हेर्दा हुन्न?
एकदम खोलेर हेर्नु हुन्छ तपाईँको इच्छा, यहाँ हेर्दा नि भयो, घर गएर हेर्दा नि
आहा, कस्तो राम्रो थर्मस पठाइदिनु भएको रहेछ। चक्लेट पनि छ?
भयो। चक्लेटै छ, घरतिर गएर हेर्नुहोस् न।
ए ल, अब अरू चाहिँ घरमै गएर हेर्नु पर्यो बाबु।
हजुर
अनि अरू के छ खबर भन्नु न।
एकदम ठिक छ भाउजू।
अनि तपाईँ त बिहे गर्न आउनुभएको जस्तो लागेको थियो।
हजुर म बिहे गर्न आएको, अब कुरो मिलेन, केटीको अर्कै बोयफ्रेन्ड रहेछ।
ला हो र?
अब बिहे चाहिँ नगरिकन एकको काम सिद्ध्याएर चाहिँ फर्किनेवाला छु।
ए ए हुन्छ हुन्छ। अब बिहे गर्ने विचार छैन फेरि?
अब पछि अब कोही राम्रो भेट्यो भने, राम्री भेट्यो भने चाहिँ गर्नेवाला। अब सकेसम्म चाहिँ अब अलि पछि यताउति अलि राम्री खालको कोही छैन,
गाउँमा त सबै केटीहरूको बिहे भइसक्यो। अब तलतिर मासतिर यसो बुझ्नुपर्छ। भएछ भने म हजुरलाई खबर गर्छु नि।
भइहाल्छ नि।
अनि दाइको के छ त खबर? दाइले त फोन पनि त्यति साह्रो गर्नुहुन्न।
दाइ एकदम ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ, एकदम एकदम राम्रोसँग चलिरहेछ।
काम हो, काम चलिरहेछ? अनि
तपाईँलाई धेरै धेरै मिस गर्नुभएको
हो, त्यो त ठिकै छ, तर फोन गर्न छोड्नु भएको छ आजभोलि। पैसा पनि खासै पठाउनुहुन्न। के उतातिर अर्को केटीसँग लाग्नुभयो क्या हो?
छैन त्यस्तो। बरु दाइले चाहिँ सोध्दै हुनुहुन्थ्यो भाउजूको यसो बुझै, भाउजू कतै केही कतै लाग्नु भएको कि केही भनेर बुझ भन्नुहुन्थ्यो। अनि के छ भाउजूको?
खै मलाई त त्यस्तै लाग्यो। मेरो त के हुनु र, यस्तै घाँस दाउरा, घरमा खाना पकायो बस्यो।
अस्ति भर्खर दाइले त भाउजूलाई पैसा पठाइदियो भन्दै हुनुहुन्थ्यो मलाई।
हो र? नाम पनि मेरै थियो र?
त्यो चाहिँ मैले हेरिनँ, तर पठाइदियो भन्नुहुन्थ्यो मलाई।
होइन नि, कहाँ आउनु बाबु, मलाई पैसा नपठाएको 3-4 महिना भइसक्यो। यहाँ घर चलाउन पनि गाह्रो भइसकेको छ। के गर्ने, यसपालि असारमा धान रोप्न पनि सकिनँ।
ए कि
अब कसरी घर चलाउने हो त्यो पो समस्यामा छौँ। दाइले त्यसो भए अर्कैलाई पैसा पठाइदिएको होला। त्यसको चालामाला त मलाई पहिलादेखि नै ठिक लागेको थिएन। एक वर्ष भयो राम्रोसँगले बोलचाल पनि छैन।
फेरि उहाँ त सोझै हुनुहुन्छ, ठिक राम्रै हुनुहुन्छ, त्यस्तो यताउति लाग्नु त भएन के अरे।
छोरा मान्छेको के विचार, अब जो केटीसँग राम्रोसँगले फोनमा बोल्यो त्यहीसँग मक्ख पर्छन् आजभोलि।
हुन त हो,
त्यही पनि विदेशमा बसेको मान्छेको भरोसा हुन्न भन्छन्।
त्यति साह्रै त नहोला, भए पनि अब होला नि त, कतै व्यवहार मिलाउनु भएको होला कि अन्तै।
त्यसले मिलाउँछ बेवा, त्यसलाई त मैले फोनमा भरे त्यसलाई म के गर्छु, त्यसले मलाई चाहिँ पैसा पठाउनु नहुने, पैसा छैन भन्ने, अनि त्यसलाई अरूलाई पो पैसा पठाएर स्लिप देखायो। पखोस् न, दाइको चालामाला त मलाई पहिलेदेखि नै ठिक थिएन क्या।
यसो बुझ्नु न, आफन्तहरूलाई पठाउनु भएको हो कि केही पर्दा दुःख सुख केही पर्दा।
भरे म फोन गरेर बुझ्छु बाबु त्यो कुरामा होइन। अब अहिलेलाई ठिकै छ, कसलाई पैसा पठाएको म त्यसको थाहा पाइहाल्छु नि भरे।
हुन्छ हुन्छ, अब केही म जाने बेलामा दाइलाई केही कोसेली पठाउनु छ भने रेडी गरेर राख्नुहोस्।
कसैले खै के पठाउनु र, पैसा सुक्को छैन। दाइले पनि पैसा पठाउनु छोडिहाल्यो। दाइले त कसलाई कसलाई पैसा पठाउँदो रहेछ, अनि कहाँबाट हामीलाई पठाउँछ र? अब के गर्नु, पैसा सुक्को छैन, यहाँ पनि घर चलाउन गाह्रो भइसक्यो। बरु बाबुसँग छ भने यसो 10-20 हजार रुपियाँ दिइराख्नु न, तर दाइलाई चाहिँ नभन्नु ल, म हजुरलाई सुटुक्क दिन्छु नि पछि।
हुन्छ नि भाउजू, म भोलि दिउँला नि, अहिले त बोकेर आएको छैन, भोलि दिन्छु नि त 10,000 जति सापट।
ल पक्का ल्याइदिनु है फेरि।
हस् भइहाल्छ नि।
अनि हजुरको बारेमा अलिक केही कुराहरू जानकारी लिनु थियो।
हजुर भन्नुहोस्, सोध्नुहोस्, भन्नुहोस् न।
अब कति महिनाको लागि बस्नुहुने हो नेपाल?
म एक महिनाको छुट्टीमा आएको हो, अब एक महिना यो असार चलाएर खेतीपाती सिद्धिएर जान्छु।
ए बिहे गर्न आउनुभएको, बिहे पनि भएन रहेछ। अब बिहे चाहिँ गर्नुपर्छ, बुढेसकालमा फेरि केटी दिन्न नि त।
भएन ठिकै छ हो नि, राम्रो अलि पाइँदैन, असल स्वभावको
कोही मन पराउनु भएको छैन?
छैन त्यस्तो। अब भएकोले त त्यसरी गयो, अनि अब कसलाई चाहिँ मन पराउनु अब।
अब बुझ्नु न यसो।
हुन्छ भइहाल्छ नि।
अब यहाँ धेरै बेर के कुरा गरिराख्नु बाबु, बरु घरतिर गएर यसो खाजासाजा खाएर कुरा गरौँ न त बाबु।
हुन्छ होस् भाउजू, अलि मलाई अलि हतार छ, म जान्छु होला घर।
होइन जाउँ न जाउँ, आमा पनि घरमा हुनुहुन्न, म एक्लै छु क्या। चियासा पकाएर खाऊँ न दुईजना गफ गरेर।
हुँदैन फेरि दाइ पनि अलि शङ्कालु हुनुहुन्छ, पछि यता फेरि दाइले थाहा पाउनु भयो भने अलि नराम्रै हुन्छ।
आ विदेशमा भएको दाइलाई चाहिँ कसले सुनाउँछ र? तपाईँले भन्नुभयो भने त हो नि, म त भन्दिनँ।
अनि नभन्नु नि त दाइलाई चाहिँ।
के थाहा, कहिलेकाहीँ मान्छेले भन्छ नि भित्ताको नि कान हुन्छ भनेर भन्छन्।
भित्ताको कान भित्तामै टाँस्न दिनुहोस्। अब यत्रो टाढो भएको दाइको हजुरलाई चाहिँ के डर र? म छँदैछु नि यहाँ सम्हाल्ने त। हिँड्नु न हिँड्नु, घरमा जाँदा त के हुन्छ र?
हुन्छ, जाउँ न त।
अब यो कोसेली त लानै पर्यो होला दाइले पठाएको।
हजुर।
ल हिँड्नु हिँड्नु जाउँ।